अब सपिङ। नमस्ते साथी हो, आज चाहिँ बहिनीको बर्थडे केक किन्न जान लागेको सरप्राइज, तर बहिनीलाई थाहा छैन केही पनि। हामी चाहिँ थाहा नदिकन बर्थडे केक किनेर जाऊँ बेलुका भनेर प्लान गरेको छु साथी हो, हेर्दै गर्नु होला है। ल अब जाऊँ कान्छ सपिङमा जाने, झोला बोकेर ठुल्दी अब लाग्यो सपिङ गर्न। केक मात्रै किनेर भएन, घरको सामान ल्याउनु पऱ्यो है। ए त्यहाँ त कस्तो चिप्लेको भाइ भन्दा पनि लोटेको पादै पछाडि हो बर्बाद।
यता होइन, यता चिप्लो छ कि।
अँ ल भयो, एकछिनपछि भेट है साथी हो। अहिले हामी केक बक्स आइपुगे। क्याम्बलीको बजार सानो छ, च्याट्ट छ। केक बक्स आइपुग्यो, अब केक हेर्न पऱ्यो।
स्ट्याचु हो, स्ट्याचु हो, स्ट्याचु हो।
अँ स्ट्याचु हो। कुन हो स्ट्याचु? यो यो ओ पानी आएको घर गर्दै भाग्यो। त्यही त गाडी हटाउनु पर्छ, सोध न गाडी सोध्नु न हटाउनु पर्छ भनेर। Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear Samjhana. Happy birthday to you. ओए, ओए, उज्यालो भयो। ओए, उज्यालो भयो। यहाँ अँध्यारो भयो। ए, अँध्यारो भयो, अँध्यारो भयो। If, if, if.
Happy birthday cake काट्ने।
ए, what's up? What's up? ओइ, ओइ, ओइ।
छुटिरहेको थिएँ मैले सिजर मैले भनेको होइन।
के गरेको हो?
आउनेहरू।
Happy birthday.
के ह्याप्पी बर्थडेहरू? Thank you. ओइ नजा भन्छ त।
पृथ्वी अब आजको बर्थडे मागे यहाँको 14 पर्छ कि जनवरी
मैले मैले हेरेको मन्डे टु फ्राइडे, मन्डे टु थर्सडेमा कसैको रियल बर्थडे पऱ्यो भने रियल बर्थडेमा विस गरेर अनि विकेन्डमा सेलिब्रेट गर्ने भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? अनि मेरो त
आइडिया जहिले गरे नि एउटै हो।
रियल बर्थडेमा चाहिँ विस छैन, जहिले गरे पनि एउटै हो।
अब थाहा भयो नि त, हामीलाई थाहा भएन क्या तेरो रियल बर्थडे विद्या नष्ट, मैले नष्टै भनिदियो त।
होइन, माघको 1 भनेर भनिरहेछ है।
माघमा त हो भने थाहा थियो त।
यो चाहिँ तपाईँले झिर्रो बाल्ने हो, यो चाहिँ यहाँ झिर्रो बाल्छ।
मैले त अस्ति कराइदिएको थिएँ फोन गरेर, त्यही भएर मैले त 100मा 1000% आउँदैन भनेर बसेको म।
ल बाल्नु त ह्याप्पी बर्थडे गर्ने ल बा।
खै बाल्ने कुरा।
ए, लाइटर लाइटर ल्याउनु पर्यो कान्छा।
खै बस्छ त्यहाँ।
दुइटा किनेको हो त्यो झिर्रोवाला त सँग।
दुइटा ठिक छ, ठिक छ।
मैले अब क्यालेन्डर भन्दा यो बालम भनेको।
यो पनि
ह्याप्पी बर्थडे सम्झना।
Happy birthday Samjhana.
तिमीहरू त आउँदैन होइन, किनभने मैले कराइदिएको थिएँ नि त फोनमा दिदीलाई।
कराएर नआउने कुरा हुन्छ।
ऊ त्यो 3 हप्तापछि आएको आज पृथ्वी है, 3 हप्तापछि आएको।
बल्ल 3 हप्ता त।
अनि अघि फेरि बुढाले चाहिँ फेरि दिदी चाहिँ आउँछ भएको छैन भनेको थियो नि त, त्यही भएर अनि मैले गफै हो, मलाई मै लिनु गएको छैन, कसरी आउँछ भनेर भनेको क्या मैले के।
सरप्राइज सरप्राइज।
के बिसान गुरुङ छैन र घरमा?
होइन, I mean like के भित्र लिनु जानुलाई के।
म त दिदी मात्रै आउँछ भनेर भन्दै थिएँ कि।
सरप्राइज दिनु पर्यो नि त। ल बाल्नु दुइटा बाल्ने होला नि।
केही हुँदैन त्यो। Happy birthday to you, happy birthday to you,
Happy birthday dear Samjhana, happy birthday to you.
कहाँ 30 लाग्यो नि? म भर्खर 25 लाग्यो।
यो त सरप्राइज हो नि त। ल ए यो सक्यो निकाल्दै दियो। म पहिला ल ल म पहिला जन्मदिनको धेरै धेरै शुभकामना, सबभन्दा निरोगी भएर मनले आँटेको ताकेको पुरा भएर मेरो बहिनी हामी तैँले आँटेको ताके तेरो मनको सबभन्दा इच्छा पुरा होस्। केक खाएर अनबक्सिङ। ल हेर अब त्यो
पकिन मेसेज खै मेसेज देखाइदिन्छु।
मेसेज
पढेर सुनाइदिउँ। Happy birthday dear, wishing you all the happiness today and always from your love ones.
Paper ल्याउँछ।
ठुल दिदी भेना भक्कु बिसान बुढा।
ल भन्दा सबै आँटेको ताके पुरा निरोगी भएर
Happy birthday.
मेरो गति के हो यस्तो?
ए केही हुन्न,
केही हुन्न घरमा हामी त्यो त के
यो घडी त खतरा देखेको रहेछ त।
बर्थडे मनाउने भनेर बसेको त होइन, सिजनै थाहा छैन होला हामी आउँछ
बर्थडे बुढी भनेर एक किस दिनु ल।
ल आजबाट बोलिया ल गिफ्ट होला हेर अब के छ त्यो डब्बा मात्रै भएर भएन।
उल्टो भयो।
सिजनल
भित्र के रहेछ ल?
भाग्यमानी नै हो क्या मान्छे त, भाग्यमानी नै हो।
भाग्यमानी रहेछ।
भाग्यमानी रे।
अनबक्सिङ।
खोइ ताली मारेको रिबन खोल्यो।
ल
ओइ बिस्तारै अस्ति तैँले भनेको है क्या?
होइन।
ह्याप्पी
हाम्रो ठुल दिदीको रोजाइ,
ठुल दिदीको सरप्राइज, ठुल दिदीको सरप्राइज।
ओ my gosh, यत्रो महँगो गिफ्ट दिएको सबैजना मिलेर मलाई।
ले
ए हाम्रो फुपूको लागि पैसा त के हो र?
होइन यो त साह्रै
होइन, पैसा त महिना महिनामा आउँछ, हाम्रो फुपू कहाँ आउँछ?
होइन
दियो दियो दियो।
तर यस्तो त यो त मैले त म त यस्तो सोचेकै थिइनँ।
होइन मन पऱ्यो परेन।
म त कस्तो राम्रो लाग्यो नि यो कलर, एभ्रिथिङ पर्फेक्ट छ के।
ठुल दिदीको रोजाइ।
यो कलर न्यू नयाँ डिजाइनको, के अरे न्यू डिजाइन हो।
यो कलर सबै राम्रो छ
मलाई त थाहा छैन।
अस्ति गएको हप्ता हामीसँग किन नजानु भएको? दिदी लिन गएर हो नि त।
क्यामेरा स्टप।
हामी उता जाऊँ भन्दाखेरि
किन यस्तो गर्ने हो भन्दिनँ, सबै सुन्नुपर्छ यो कुरा।
आएपछि के भने त्यही शनिबारको दिन दिदी त जाम है, हामी त कुनै सिजनको कोट किन्न जाने हो जाम भन्यो। अब मैले कसरी म जाने भने म त यस्तो किन्न जाने हो नि त, ए अनि यस्तो जाने भनेर
त्यो किन्न गएको दिनको भिडियो पनि आउँछ।
आउँछ। अनि यो किन जाने गयो है, अनि उहाँ गएर अनि भनेको त त्यो त मिल्छ अरे पैसा उनीहरूले रिफन्ड गरेर हामीले के सोचेको भने त्यही पैसामा फेरि थपेर यो ल्याउने भनेर गएको यहाँ भरे त त्यहाँ त हुँदैन रे, त्यो पैसा चाहिँ उतै पछि आउँछ अरे, यो चाहिँ अर्को किन्न पऱ्यो। अनि भित्र गयो त्यहाँ त मान्छे पनि धेरै नहुँदो रहेछ भाइ, भिडियो खिच्छु भन्दा दिएन। अनि भरे त दुई तिनवटा बेगाहरू मात्रै थोत्रै पैसा केही पनि नराख्दो रहेछ। अनि मैले बिसाना के भन्यो भने मलाई यो कालो र योमा थियो के, अरू त राम्रो लाग्न, कालो र योमा थियो। मैले कहाँ बिसाना
कालोमा चाहिँ त्यो एलबी भनेर लेखेको देख्दैन।
यो मन पर्यो। अनि बिसाना ओ बिसाना कति हो त? अब बहिनीले चट्ट अब यो लिएर हिँड्छ। मलाई यो कलर पनि राम्रो लाग्यो तँलाई, यो र कालोमा थियो, कालो र योमा थियो, मलाई चाहिँ यो मन पऱ्यो कि।
राम्रो छ, सबै राम्रो छ।
अनि यी बेग र मोबाइल त आएपछि त अनि भरलाई यतिको मनपर्छ, किनभने त्यो यस्तो यस्तै मादल मादल टाइप्सको लिन्छ नि त भनेर। ए मरेर लाने केही छैन हो सम्झना, उनीहरूले गर्नु भएन, म त यस्तो
मादल होइन।
साथीहरूले ओइ कहाँ किनेको स्याम, ओइ कहाँ किनेको स्याम भन्छ।
अब त यो ब्याग भिरेर कहाँ जान्छ?
ब्याग भिरेर अब भुल्लिन भिड्ने होला नि भुल्ने।
अब भक्कुको दुलाई खोज्न जाने।
यो ब्याग भिरेर।
म कति कति कराएको थिएँ नि त आज यो नगर्ने नगर्ने भनेर यस्तो।
ल ल यसरी भिर।
ओ माला
सधैँ भिरेर हाँसेको देख्न चाहन्छु। त्यही सन्जय त चाहिँ रिस उठेको
तपाईँलाई चाहिँ बक्स मन पऱ्यो पुसै।
बक्सको एक्स्ट्रा के अरे 2 पाउन्ड होला।
तिमीहरूले भिरो, तिमीहरूले हाँसी खुसी भएर त्योमा म ढुक्क हुन्छु क्या, मलाई आनन्द लाउँछ क्या।
होइन यत्रो त I don't like हुन्छ नि, यो त टु मच भयो कि मलाई त।
तपाईँले ब्याग पायो, पुसैले बक्स पायो त्यहाँ।
त्यही हो नि त, हाम्रो कतिदेखिको प्लान हो। तैँले त आज रिसायो नि खुसायो नि, हामी त आउने थियो होइन बिसान।
हो।
हाम्रो त अस्ति नै उहिलेबाटको प्लान छ।
मैले त नआऊ भनेको आज।
हाम्रो त उहिलेदेखिको प्लान थियो बर्थडे भन्ने, तर जहिले पनि 23मा अब शुक्रबार पऱ्यो भने बाहिर डिनर खान जाने।
मलाई त थाहा थियो, तर अब यसरी सरप्राइज गर्नुपर्छ भनेर केही नभनेको क्या।
अनि नै आएको नि त अस्तिको 3 हप्ता आएन है, हजुरलाई सरप्राइज दिने भनेर आज आएको हो नि त। भक्कु पनि अघि 12 बजे आएको हो नि।
मलाई त मेरो रियल बर्थडेमा कसैले
अब जा। सरप्राइज भन्छ।
उसलाई पनि थाहै छैन त दाइहरूलाई नि।
रङ रङमा चाहिँ किन गर्नु त नि उयस बुढी नगर्दै गर्दै नगर्दै त बुढी मलाई मतलब होइन म त
ए भयो भयो अब।
होइन गऱ्यो नि त बिचरा दाइहरूले।
ओ के काम के काम।
रङ भनेर के थाहा छ?
अँ, के काम, के काम।
बर्थडे घर।
भात खाने होला नि।
अहिले लास्टमा डिजर्टमा खाने हो।
भात खाइसक्यो बरु के भात खाइसी डिजर्ट हुन्छ क्या।
मेरो बहिनी यो भिरेर चाहिँ टुई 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 गरेको म देख्न चाहन्छु।
म
ल ल खाम खाम, भोक लाग्यो।
सिरानीमा बर्थडेमा गिफ्ट दिनु थियो।
अर्को तपाईँको बर्थडेमा म त्यही थाउजन्डमा एउटा गएर गर्छु म।
ओके।
बर्थडेमा
ओके।
नभन्नु है त,
ए म त अब यसो मलाई त भोलि विशालले पनि किनिदिन्छ होला, सम्झना किनिदिनु। अब भरे भोलि, ओइ सरी, भरे भोलि मेरो त भित्र ब्याग हुने हो।
ओ त्यस्तो महँगो ब्यागमा केक ल्याइदियो।
महँगो त खुलाउनु पर्यो नि त।
त्यसलाई नि केक खुलाइदिएको कुच्चो यहाँ।
मन पर्यो।
के गरेर समातेको?
भित्रबाट फुल।
अरू त्यो चेकवाला त कस्तो 1600को कति नराम्रो है।
मलाई त कुनै
नेपालमा त एउटा स्कुटर र बाइकै आउँछ होला यो पैसामा त रे अझै।
विशाल त्यो देखान 1400। उसकी आमा छोरी गएको थियो, त्यो घर उल्टो भएको।
वेस्ट फिल्ड के, वेस्ट फिल्ड।
नेपाली कति पऱ्यो ब्यागलाई?
हाँ?
नेपाली कति पऱ्यो?
तँलाई अहिले भन्छु म।
उता अहिले यस्तो।
एउटा स्कुटर आउँछ।
ल, thank you so
त्यो भन्दा नि धेरै आउला नि।
हामीले अस्ति नै गरेको सल्लाह है विशाल।
Thank you.
म डाइरेक्टर, प्रड्युसर सबै म हो। यो रोशनी के अरे सबै कुरा गर्ने के फिल्म एउटा बनाउँदाखेरि मान्छेले के गर्छ? पैसा हाल्ने निर्माता, प्रड्युसर, डाइरेक्टर।
हामी चाहिँ एक्टरहरू हो।
ठुलो दिदी।
हँ?
यो समाति रे।
बक्सामा राख्ने रे।
त्यो अर्को ब्याग पनि छ, त्यो चाहिँ ल्याएन। त्यो ल्यायो भने थाहा पाउँछ फेरि के हो भित्र भनेर।
20 भित्रको ब्याग छ क्या त्यो होला थाहा पाउँछ भनेर उनीहरूले
पेपर ब्याग क्या।
तर सुरुमा चाहिँ अलिक गह्रौँ हुँदाखेरि चाहिँ मैले सुरुमा चाहिँ तिमीहरूले मलाई ब्यागै ल्याएको जस्तो लागेको थियो, किनभने तिमीहरूले अस्ति हामीले ब्याग खोलेको खोले हेरेको हेरेको गर्थ्यौ नि त।
देखाएको थियो नि त यो विशालले यस्तो वाला
अनि थाहा हुनु पर्यो नि त नि कस्तो खालको मनपर्छ भनेर।
होइन, तर जब हुन्छ नि, जब यो बक्स अनि पनि जब मेरो हातमा आयो नि गह्रौँको छ के, ए, फेरि ब्याग त्यस्तो गह्रौँ नहुनु पर्ने है, ए गह्रौँ भएपछि ब्याग चाहिँ नरहेछ भनेर सोचेँ कि मैले फेरि।
मैले किचनको सामान भन्थेँ नि त अघि सरप्राइज गर्नलाई।
होइन। सुरुमा किचनमा त झन् डाउट लाग्यो। सुरुमा त्यहाँ आउँदा मलाई एलबी ब्याग जस्तो लागेको थियो एलबीको है, जब हातमा आयो नि गह्रौँको भयो कि, अनि ब्याग त्यस्तो गह्रौँको नहुनु पनि यो त बक्सले गर्दा रहेछ नि त।
बक्समै गह्रौँ हुन्छ।
अनि दिदीले पनि किचनको सामान भनेपछि मलाई फेरि ओ होइन न ब्यागै रहेछ दिदीले त्यो भन्दा मलाई फेरि डाउट भयो क्या रहेछ भनेर।
चक्कु।
त्यो पैसा नि दिनु लागि भयो।
होइन, मेरो मुनु लग्यो ओ के अरे खुजुरा छ त्यो पैसा ए सानो।
मुनुलाई किन?
पैसा त
ऊ म माया सङ्क्रान्तिको भाग अर्को चाहिँ दिनु पर्यो न मुनु।
मसला दिँदैन।
ल मुनु माघे सङ्क्रान्ति भाग के
तिम्रो खुट्टामा ढोक्ने हो आफूले।
छोरी मान्छेलाई ढोगाउने हो, छोरीलाई ढोगाउने हो।
मुनु राम्रो परेर मेरो मुनु है।
मेरो छोरा मलाई हेरेको हेरेको छैन।
बाबा बाबाको हेर पऱ्यो।
बिलिभ गर्न सकेन क्या सिजनले।
ए हो।
के भन्दैछ दाइले?
बिलिभ गर्न सकेन क्या तेरो मम्मीले यस्तो उस पायो भनेर। भयो, रेडी भयो पुसै आयो आयो।
दुईजना यो बच्चाहरूले खाइसक्यो।
ल आएँ है म त, ल ल ल हेरौँ है।
सुसेले के के बनाएको?
आज पुसैले फुपूको बर्थडेमा पुसैले सबै आफूले बनाउनु भएको।
धेरै बनाएन यो आलु।
आलुको अचार।
आलुको अचार।
आलु।
त्यो भक्कुलाई अलि मनपर्छ नि त।
ओहो, पोर्कको मासु।
अनि यो पोर्कको
हल्का भुटुवा स्टाइलमा।
भुटुवा स्टाइलमा, अनि यो ब्रोकली र साग अनि दाल।
ल।
त्यो त सिधै भयो नि पृथ्वीदेखि त। अनि त्यसरी हिँड्न कहाँ त्यसरी सिधै कक्राकै भयो नि त त। कक्राकै भयो।
यो एउटा स्टाइल भयो, अर्को स्टाइल चाहिँ अर्को स्टाइल बोक्न त छड्के तर्केले बोक्न होइन, छड्के हाल्नु, छड्के अब छड्के हाल्नु।
मैले देखेको थिएँ नि त्यसरी क्या।
हो त्यसरी।
त्यसरी बोक्न मिल्यो।
हिँडेको। पृथ्वी त मोटो भएर त्यो त छोटो हुने पृथ्वी।
त्यति हो स्टाइल, अरू स्टाइल देखा न कसरी कसरी बोक्न मिल्छ।
पक्का पक्का सेफ हुनुपर्ने मान्छे हो। रङ हाम्रो हाम्रो कमानरहरूले रङ इम्प्लोइमेन्ट होइन, रङ
के अरे उहाँ काम
सेफमा जानु
सेफमा अनि यो इन्जिनियरतिर होइन, माइनरतिर त्यतातिर गरेको भए अहिले मैले घर आफै बनाउने।
गएको
यो त
अब इन्भेन्ट्रीमा गएको मान्छे लड्न जानु भएन होइन।
विशाल, यो त खाइसकेको छ, हामी आउँछ नि।
मैले सुरुमा तिमीहरू दिदीले आउँछु भनेको थिएन आज, अनि मैले अस्ति फोन गरेर कराइदिएको थिएँ नि त होइन।
सोध्दै नसोध्दै अनि भात खाएर बसेको छ। कराइदिएको।
त्यही भएर मैले त हजारमा हजार 1% आउँदैन भनेर थाहा थियो, आउँदैन भनेर सोचेको थिएँ कि। अनि मैले भात त अघि नै खाइसकेँ, तर यस्तो भनेर।
ल अब हामी खाऊँ त, ल पाहुनाहरू खाऊँ ल।
तर सरप्राइज भयो है।
गर्नुपर्छ।
आमामा के हो खाना त अनि मरद छ त।
म चाहिँ आज मैले कहिले खान्दैन, आज भोरेको बर्थडे भएर खाइदिएको है ठुल्दीले साथीहरू।
मरद छ त मरद।
पर्खिन्न, यो पुसै बस्नु भएको छैन, भक्कु आउँदैछ।
साइदिदिउँ है।
एक्लै चेस गर्ने।
म त एक्लै हिँड्ने मान्छे हो, मलाई जिन्दगी कोही चाहिँदैन।
अहिले भात खाँदा खाँदा फुल पनि टिपेर खाइदियो।
ल, ह्याप्पी बर्थडे सम्झना।
Cheers ल।
ल,
खोइ छोरा, ह्याप्पी बर्थडे। ल।
धेरै मिठो।
ल ह्याप्पी बर्थडे। किन चेपाइ थियो? कहाँ गएको तिमी? हँ? के भनेको?
आलु कस्तो भएछ आलु?
कान्छाले बनाएको सबै
मिठो छ।
सब मैले हो नि।
सब ज्वाइँ साहबले बनाउनु भएको। माउदेखि किचनमा बनाउँदै हुनुहुन्थ्यो।
यो तरकारी सरकारी चाहिँ ठिकै लाउँछ, पुसेको हातको मासु चाहिँ दामी लाउँछ।
तपाईँ खाने होइन?
मैले खाइसकेँ।
ओइ, धेरै नखाने किन जङ्गेको रक्सी खाएर हैरान छु।
केही पनि नदिएर अब यो खाएर।
सिया पनि खाने हो।
बोकेर लानु पर्छ।
बोकेर।
छोरा र भदा खाएर बोकेर लग्यो भने।
पुन्टीले बोकेर जान्छ।
हजुर।
किन मलाई मेरो नाम भन्नुभयो?
कहाँ गएको तिमी भनेको?
ढाँट्दैन।
ए ओके, ल जाऊ। पाँचजना खाँदै हुनुहुन्छ, बडो राम्रो देखिरहेछ। भोलि यो भिडियो हेरेर आमाले चाहिँ ओहो सबैजना पुरा खाइरहेछ हुनु। ल।
यो टेबलको युज भयो नि त आज।
अँ, टेबलको युज भयो।
युनिबाट आएर भोक लाग्यो भनेर खाएको, अहिलेसम्म हेर्नु न 1 घन्टा बढी भइसक्यो।
ओ बाई the way, उसको युनिमा चाहिँ इक्जाममा चाहिँ राम्रो मार्क्स आएको छ है, सबैले वेल डन भन्नु। ल। राम्रो मार्क्स ल्याएको छ एकदमै।
गर्दा अनि आज त्योभन्दा राम्रो होइन न।
कङ्ग्रेचुलेसन।
हो यो।
आज पुरा यहाँ चारजना चाहिँ पुरा पाहुना खान आएको। यहाँ पुरा मेरो छोराले चाहिँ पुरा सर्भ गर्दैछ सबैजनालाई, होइन छोरा? छोराले पुरा ऊ सब्जी सब्जी पुरा टेबल टेबलमा ल्याएर।
हाल्दै नि हुन्छ।
हजुर।
जस्तो हाल्दै नि हुन्छ।
चटनी खानु तैँले? आशा नेपाल मिठो छ।
चटनी खायो नि? ए, आशा आन्टीले बनाउनु भएको माछाको चटनी ल्याइदियो त, बेसी मिठो छ, बिसान मनपर्छ होला।
होइन, म ल्याइहाल्छु नि। हाल्छु अलिकति।
बिसान दाले यहाँ।
मैले नै हल्का हालेँ।
म त्यति मात्रै राख्दै किन बिसानले धेरै पिरो खाँदैन।
Thank you.
यो त खान्छ।
कस्तो लाग्यो भन् त आशाले बनाएको? मिठो छ होइन?
मिठै छ।
मिठो छ कि उ त्यो भक्कुलाई चाहिँ पिरो भएन रे, तर हामीलाई त पिरो लाग्छ।
मलाई पनि पिरो भएको छैन।
पिरो नहोला।
अनुहार हेर्नु न, थाहा पाउँछ।
यी रातो हुन लागिसक्यो, यी त्यो नाकको उ सबै यस्तो रातो रातो हुन लागिसक्यो।
पसिना आउनु लागिसक्यो।
यो सेम हाम्रो बाबा हो नि त यो। अलिकति पिरो हुनु नहुने, गर्मी हुनु नहुने, लुछुकै भइजाने।
बाबा रुमाल दिन पर्छ।
सेम के बाबाको पोता।
उस्तै हान्थ्यो नि त रुमाल।
फेसमा हेर्नुपर्छ। तेरो चाहिँ नि यस्तो यस्तो रातो हुन्छ क्या बिसान, यस्तो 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 रातो हुन थाल्छ। ल।
दाजुले हल्का पिरो पनि खान्छ त?
Yeah, sure.
खानासाना खाएर अब यहाँ मेरो बर्थडेको यहाँ छोराले केक बाँडेछ सबैजनालाई। बिसान, भक्कु, तिमीहरू त अनि सबजना कति हिरो भएर आएछ त, अनि म मात्रै आएको। बिसान त दामी हिरो भएर त मरुन कलरको थाहा छ, अहिले मेरो कलर चेन्ज भएर मरुन कलर फेभरेट भइरहेछ क्या, साँच्चै हो। अँ, मैले है राम्रो देखेको छ, मैले मरुन कलरको साडी पनि अर्डर गरेको छु नि, अहिले मरुनमा आँखा गएर के।
फुपूको बर्थडे भएर यसो झिक्के भएर आइदियो।
के भएछ यो पुरा यहाँ वाइन पनि यहाँ यस्तो छ।
मेरो
यो चाहिँ भक्कुको।
मैले पनि अघि खाएको हो।
भक्कुको।
फेरि मलाई दोष देला फेरि एक बोतल भ्यायो।
यो बिसानको होइन, यो भक्कुको अरे।
च्यादर भन्ने।
यो मुरु।
तपाईँ बोल्नु न केही, तपाईँको अनि हाम्रो युट्युब फ्यामिलीमा त हजुरको ठुल दिदीको फ्यानहरू निस्केर के बोलीको के किन गमक्क ठुल दिदीको बोलीको फ्यान।
बेला बेलामा गमक्क नि हुनुपर्छ हेर भाइ हो, गमक्क हुने बेला गमक्क नि हुनुपर्छ।
घडी त भिडियोमा अलि सानो देखेको थियो, यहाँ चाहिँ मजाको ठुलो देखेको रहेछ।
म त हजुर गुली गुली चलेको थिएँ, कस्तो जिरिङ जिरिङ हुन्छ भाइ मलाई त।
दामी लाग्यो।
अनि दामी होइन, भिजको होइन, गुली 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 चलाउने भए झुसिरी किरा जस्तो छ। म त कस्तो जिरिङ जिरिङ हुन्छ यता त्यो सङ्ख्या किरा देखाएको थिएँ क्या कान्छाले।
मलाई मन पर्यो।
मन परेन पुछेर त।
तर यत्रो खाँदैन भनेर भनेको।
ए के सानिदिनु भएको देखेको राम्रो लाग्यो है।
मरेको बर्थडेको केक।
राम्रो लाग्यो।
ठुल दिदीले आफूले ल्याएको आफू खानु।
अनि फुपूले चाहिँ दिमाग लगाइहाल्यो अर्को पालि भन्दाखेरि गइसक्छ।
Thank you, छोरा।
धन्यवाद आजको डिनरको लागि कान्छालाई धेरै धेरै। भरेको बर्थडे नि मनायो, साह्रै रमाइलो भयो। लु छोरा साथीहरू, छोरा मेरो भदा छोरा।
धन्यवाद गिफ्टको लागि thank you. अनि यो बोतल पनि एम्टी गरेकोमा यसको लागि पनि धन्यवाद। को कोले गरेको पनि थाहा भएन।
हामी सबैले हो।
यी यताकोले पनि गर्नुभएको।
मेरो सबै युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। यी ठुल दिदी त कामबाट आएको, हेर नि झोला ठुल दिदीको। अब घर जाने भाइ, अब जे भने आफ्नो घरतिर जान पऱ्यो हेर भाइ। यहीँ मात्रै बस्ने कुरा भएन।
ल, हुन्छ।
बहिनी हो।
चल भाइ।
हाई आएको छ। ल बाई बाई भन्यो नि तिनजनाले। ल thank you so much.
Good night, bye.
Good night. ऊ उता नि बाई बाई भनौँ न हो। बाई।
बाई बाई, फेरि अर्को भिडियो भेटौँला। नमस्ते।
नमस्ते।